औलीको तरकारी। ए good morning, good morning, good morning.
Good morning.
चिसो छ है, चिसो छ। घामतिर बसौँ न, घामतिर बसौँ एकछिन।
आलु किन हरियो छ?
साग साग त्यहाँबाट के लाग्यो डाइरेक्ट के गर्ने त? जाडो भएको छैन?
हजुर।
जाडो भएको छैन? म त लाग्छ पातलो लगाएर रहेछ। घामतिर बस, घामतिर छ। हो, घामतिर बसौँ है, बिहान बिहानको तातो घाममा बसौँ। यहाँ कुर्सीमा बस्नु हुन्छ, यो मुढामा, यहाँ मुढामा बस्नु हुन्छ। त्यो चेन चलाउँ, चेन चलाउँ, चिसो हुन्छ, चेन लाउनुपर्छ। ल भइगयो नि भइसक्यो त। के ल्याएको अचार?
अचार।
यो सुकाउने? ल राखौँ ल, सुकाउँ सुकाउँ ल। अलि यता सुकाउनु, यता यहाँ यसमा हो, त्यसमा मुनि मुनि मुनिकोमा, यता यता अगाडि अगाडि हो, त्यहाँ सिटाको बाटो पनि पर्दैन नि त, हिँड्न ओर्नलाई हुन्छ नि त। अब यो धनियाँको अचार बन्दैछ। के बन्दैछ?
धनियाँको अचार, धनियाँको।
के को अचार? धनियाँको अचार, धनियाँको अचार बन्दैछ। के को अचार?
धनियाँ।
ए धनियाँ अचारको लागि, त्यो भाँडाकुँडी अचारको लागि खै यसको अचार बनाउनुपर्छ अब। साग केलाउने कार्यक्रम हुँदैछ। साग साग धनियाँ चम्सुर पालुङ्गो के के छ। अचारको लागि टमाटर पोलिँदैछ। अचारको लागि टमाटर, यता तौली पाएको। है ल, हाम्रो अचार यत्तिको भयो। अचार टमाटर, धनियाँ, टिमुर सबै मिसाएर अचार यत्तिको भयो। यत्तिको भयो। छोरा माम खानु सुरु भइसक्यो।
भइसक्यो।
यता यहाँ मासु तात्दैछ, पाक्दैछ, तात्दैछ, आइपुग्यो। अब बिस्तारै बिस्तारै खाउँ। अब आजको यस्तै भयो। ओहो बाफले, खाउँ आजको अब यस्तै छ।
खुट्टाको सुप, आलु काउली, साग, अचार। अब आजको यस्तै छ। बिस्तारै अब खानालाई सुरु हुँदैछ। हाम्रो जाडोमा सुप खानुपर्छ तातो तातो। केटाकेटी हो खाइयो?
खाइसकेँ मैले, अब म खाँदैछु।
हजुर खाँदैछु।
खाँदैछु,
अनि खोइ त यहाँ खुट्टी सुप त यत्तिकै रहेछ त।
खाइसकेको छु त।
खान्छु अब।
हाल्ने आता यो हाल्ने।
हजुर काउली त थालभरि छ नि, खुट्टी सुप चाहिँ खाऊँ न। माउले खाइयो खुट्टी सुप?
मैले खाइसकेको त्यसो खाएर नै आउँछु।
उठी चाहिँ ल ल खाउँ खाउँ। अब
साग हाल्ने छोराले सागको रस त्यसको रस खाने, त्यसको रस खाने।
लुगाहरू धुनु पऱ्यो, लुगा धुनु पर्यो नि अब होइन।
लुगा धुनु पऱ्यो। अब म फटाफट पहिला मार्नु
मामसाम खाउँ, अनिखेरि छोरा होमवर्क गर्नु थालौँ, अनि हामी चाहिँ लुगा धुन थाल्छौँ। ओके, छोरा होमवर्क गर्नु थालौँ, हामी चाहिँ लुगा धुन थाल्छु। अब अस्ति त्यता घुमेको, यता गएको उता गएको त फोहोर लुगा धुनु परेन, धुलो लुगा धुलो मैलो।
अनि घर हुनुहुन्छ।
अनिखेरि अनि लुगा धुँदै लुगा धुने काम हुँदैछ हाम्रो। हजुर चिसो भयो अब। के गर्दै के गर्नु?
हजुर म खिच्दै, हजुर चाहिँ के गर्नु होला?
म त यो लुगा सुकाउनु होला।
लुगा सुकाउन ला?
हजुर के गर्दै बाबु?
म चाहिँ लुगा सुकाएको खिच्दै।
लुगा सुकाएको खिच्दै मोबाइल चाहिँ कहाँ पाएको त?
हजुर हजुरले द्या
अझै खिच्न पुगेको छैन
अझै खिच्न पुगेको छैन।
हो र?
हो
त्यस्तो पो हो,
त्यस्तै हो।
त्यस्तै हो। खिच्नु पर्ने मोबाइल पाएपछि त खिचिहाल्नुपर्छ है।
अब लुगा धोएको भयो? ए लुगा धुन सक्यो?
लुगा धुन सक्यो, अब म यहाँ सुकाउँदैछु।
ए
म उता बडाल कुनाल गरेर आउने, त्यही भएर। अब के गर्दै हो?
हजुर
के गर्दै खेल्दै लुगा धोइयो आइयो,
भइसक्यो।
धोइसक्यो नि। चिसो एकछिन त घामतिर बस्नु पर्ने, म पनि तल झरिसकेको रहेछ। घामतिर बस्नु, यसो फलफुल खाउँ
फलफुल छ
छ नि, एभोकाडो पाकेको तल यसो किबी सिबी छ, हेरौँ खाउँ होइन। किबी नि खानु पऱ्यो।
अनि जुनार के के भन्छ त्यो यस्तो यस्तो बाटी थियो नि,
के
सुन्तला
होइन?
आलु
सुन्तला सुन्तले हो।
अलि के भन्छ पाके जानलाई त अनि फेरि
त्यो पाकेको छ, पाक्दा बिस्तारै पाक्छ, एकचोटि त्यो एकचोटि अलि हेर्छु किबी पाक्यो होला जस्तो लाग्छ मलाई।
त्यति पाकेको छ।
पहिला हेरौँ न माथि गएर। ल धन्यवाद मलाई स्पेसलदेखि यो कोसेली खोटाङबाट ल्याइदिनु भएकोमा। किबी कागतीहरू छ, ज्यामिरहरू, गेडागुडीहरू, राजमाहरू के के थियो खाइसक्यो। अब यो अलिअलि बाँकी भएको छ, आज यसो भ्लगमा लिइदिउँ भनेर, भ्लगमा राखौँ भनेर हो स्पेसल है। मलाई यो खोटाङदेखि कोसेली ल्याइदिनु भएकोमा साथीहरूलाई धन्यवाद।
धन्यवाद।
ल किबी यति दामी भयो, फलफुल हाम्रो किबी। सर के खाँदै हो?
किवी
किबी मिठो छ किबी? ल बबाल हो।
बब्बा
ल खाऊँ ल। मम्मीले चाख्यो किबी?
कहाँ चाख्नु मलाई भनेको छ त।
मुखा ल चाखौँ ल।
बनाएछ भर्खर।
ल किबी स्पेसली खोटाङबाट आएको गिफ्ट। ल गिफ्ट ल्याउनुलाई thank you भन्नु पऱ्यो। ल ल
Thank you.
Thank you.
Thank you. मिठो छ नि? यहाँ बाँकी छ, अझै पाक्नु बाँकी छ है। खै के ल्याएको हो? खै भाँडामा हालेर ल्याउनु पर्छ नि त।
बब्बा
के फलफुल किबी खाइयो होइन, मिठो थियो नि।
फलफुल खाने
खै त मैले त खाएकै छैन, म तास्दा तास्दै बिजी भयो।
ल्याउँदैछु म अहिले।
हजुर ल्याउँदै फेरि एभोकाडो टिप्न गइयो होइन, अनि त्यसले गर्दा अलिक बिजी भइयो।
हो एउटा सिट गरेर बस्छु
त्यो लुगाको पानी झर्ला।
छैन परेन। म एउटा बस्नु के
ल बसौँ बसौँ अनि खाऊँ ल। कता कता डुल्दै हो भने यो आमा छोरा, कता कता डुल्दै लगेर जाडोमा ज्याकेट के गरे यो?
होइन फ्रुट्स खाएर आएको।
किन अरे त्यो फ्रुट्स खाँदाखेरि घाममा बसेको थियो, अनि घाममा बस्दाखेरि गर्मी हुन्छ, त्यही भएर ज्याकेट
हो र अब स्वेटर लाउँ, स्वेटर लाउँ केटा, स्वेटर लाउँ, अब स्वेटर लाउँ।
अब लगाउनु
चिसो चिसो छ कहाँ, एकछिन घाममा बस्दा मात्रै भित्र चिसो छ नि।
ओके।
त्यसो स्वेटर लाउँ।
जाडो छ।
त्यही त स्वेटरसँग यो भ्लग पनि म एन्ड गर्दैन है त। ल bye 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 bye
Bye, see you tomorrow in new next vlog.
bye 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 bye.
Bye.
खाजा भ्लग सुरु।